नमस्कार, म आनन्द नेपाल। आज म तपाईले पठाएको कथा प्रस्तुत गर्दैछु, किचकनीसँग एक रात। यो कथा नेपाली लोककथा च्यानलका एक दर्शक दीपक पाण्डेले पठाउनु भएको हो। हिँड्दै जाँदा लगभग बस्ती सकियो। पुल तरेर आउने दुई चार घर पनि पछाडि परेपछि अब मलाई करिब आधा घण्टा जंगलको बाटो हिँड्नु थियो। जंगल सुरु हुन साथ सबभन्दा पहिला आउँथ्यो मुसलमानहरूको मसानघाट, जसलाई हामी भूत नाच्ने डाँडो भनेर चिन्थ्यौं। अनगिन्ती चिहानहरूको थुम्का थुम्की भएको त्यस ठाउँको बारेमा बाले सानैदेखि कथा सुनाउनुहुन्थ्यो। सुत्ने बेलामा बिस्तारामा सुनेका ती कथाले डराउन दिएर कति पटक त बाहिर जान डराएर बिस्तारामै मूत्र विसर्जन गरिएको थियो। भूत प्रेत अनि किचकन्याका बारेमा बाले खुबै डरलाग्दा कथा सुनाउनुहुन्थ्यो। हामी बालाई अंगालोमा बेरेर सुन्थ्यौं। तर समयक्रमसँगै भूत प्रेत र किचकन्नी प्रति विश्वास लाग्न छोड्यो। बाका कथा फाँसे लाग्न थाले। अलि अस्ति एउटा भूत सम्बन्धी चलचित्र हेरेको थिएँ। रातिमा हेरेको त्यो चलचित्रकै कारण पिसाब गर्नलाई टोयलेटसम्म जान सकिन। ननाटी भन्छु, मिनरल वाटरको बोतलमा पिसाब गरेर अर्को दिन फालेको भर्खरै हो। तर पनि भूत प्रेत हुँदैनन् भनेर धाक लगाउन छोडिँदैन। भूतप्रेतको डर के हो भन्ने आज अनुभव भएको छ। मसानघाटभन्दा पर आधा घण्टा जंगल हिँडेपछि गाउँ सुरु हुन्छ। त्यो आधा घण्टाको जंगल हिँडाइलाई कसरी पार गर्ने भन्ने मनमा अर्को डर उत्पन्न भएको छ। सुनसान रात, जंगल र मसानघाटको बाटो। एकजना मात्र साथी भेटाउन पाए पनि हिँड्न डर हुँदैन थियो। तर 11 बजे राति को भेटियोस् र जंगलको बाटोमा। मनमा भएको डरलाई कम गर्दै अगाडि बढिरहे। मसानघाट पछाडि पारियो, अब अगाडि जंगल छ। चिरबिरे फिस्टे चराको आवाजले पनि मुटु झस्किन्छ। सालका सुकेका पातलाई खिस्रिक्क पार्दै खरायो दौडिँदा मुटु धड्केको आवाज बाहिरै सुनिन्छ। ढुकढुक ढुकढुक ढुकढुक। तर पनि तर्केर हिँडिरहे। एकछिन सुनसान भयो, न चरा कराए न भुइँमा झरेका पात खोस्रिए, बिल्कुलै शान्त। आवाज थियो त केवल मेरो हात्ती छाप चप्पलको। पटाक पुटुक गर्दै अगाडि बढ्दै थिएँ। एक्कासी कु गरेको आवाज सुनियो। म थुचुकै बसेँ। डरको कुनै सीमा थिएन। स्याल रोएको त्यो आवाज पहिला पहिला गाउँमा पनि सुन्थे, तर गाउँमा हुँदा डराइँदैन थियो। आज भने सातो गयो। फेरि उठेर हिँडे। अलि पर केही हिँड्दैछ जस्तो लाग्यो। मनमा आशा पलायो, त्यो मान्छेलाई भेटाउन पाए अलि सजिलो होला भन्ने मनाशयले एकछिन दौडिए। 25 मिटरको फरकमा टक्क अडिए। त्यो आइमाई थिए। त्यस्तो मध्यरातमा जंगलको बाटोमा बिन्दास हिँड्ने आइमाई को होली भन्ने कौतूहलता मनमा थियो। तर उसको नजिक जान पनि डराए। ऊ अघि अघि, म पछि पछि थिएँ। उसको हिँडाइको चाल कुनै चलचित्रकी हिरोइनको भन्दा कम थिएन। सेतो साडीमा कम्मर मर्काउँदै हिँडेकी त्यो आइमाईले देखेर किचकन्या सम्झिए। बाले कथामा भन्नुहुन्थ्यो, किचकन्याले सधैँ सेतो कपडा लाउँछन् अनि कपाल जहिले पनि खुल्ला छाड्छन्। हो, त्यस्तै ठ्याक्कै मिल्ने थिए त्यो आइमाई। हिँड्दै थियौं, ऊ अघि अघि म पछि पछि। तर एक्कासी ऊ टक्क अडी र मतिर फर्की। म पनि आफ्नो ठाउँमा अडिएँ। भसक्कै डराएँ। मुटुले ठाउँ छाडा भन्थ्यौं, हो त्यस्तै भयो मलाई। उसले मलाई एक टकले हेरिरही। मैले मुन्टो बटारे, कता जाउँ भयो। न अगाडि बढ्न सक्छु न त पछाडि फर्कन। दीपक, आऊ न सँगै जाउँ, मैले तिमीलाई नै कुरेको। उसले हातले इसारा गर्दै बोलाई। म अचम्म परिगएँ। होइन, यो को केटी हो ठ्याक्कै किचकन्या जस्तो कपडामा? मलाई पनि चिनेकी रहेछ त। म सुस्त अगाडि बढेँ। नजिकै पुगेपछि उसको अनुहार हेरेँ। मैले कहिल्यै नदेखेको र नचिनेको अनुहार रहेछ। बाल विधवा जस्तो, न मेकअप छ न कुनै गहना, तर राम्री चाहिँ छे। चिनेनौ र? ऊ फेरि बोली। नै चिनिन, तिमीले मलाई चिन्छौ र? डराएरै भए पनि बोले। ऊ खित्का छाडेर हाँस्न थाली। सुनसान जंगलमा राति करिब 11:30 बजे खित्का छाडेर ऊ हाँस्दा म झनै डराएँ। उसको हाँसो किचकन्यासँग मिल्दो थियो। पोहोर साल हलमा हेरेको चलचित्र अमरमा किचकन्या बनेकी मेलिना मानन्धरको हाँसो र यो आइमाईको हाँसो ठ्याक्कै उस्तै थियो। यो किचकन्या नै हो भन्ने फिक्स भयो। अनि उसले हाँसेको फोहरा छुटाउँदै गर्दा कुलेलम ठोके। ए डरपोक दीपक, मलाई चिनेनौ र? किन भाग्या? रोक न, सँगै जाउँ के? हाँसोको फोहरासँगै बोलिरही।
मैले उसलाई धेरै पछाडि पार्दै अगाडि आइहालेँ। पछाडि फर्केर हेरेँ, अह, ऊ थिइन। बचियो यार, हिजोसम्म भूत हुँदैनन् भनेर आधुनिक जमानाको कुरा गर्ने म आफै आज भूतदेखि डराएर भागेँ। मुटु कमाउँदै नभाग्दासम्म कसैले भूत हुन्छन् भनेर कल्पनासम्म गर्दैनन्। म पनि त्यस्तैमा परेँ। ओइ, किन भागेको? मलाई पनि जंगलको बाटो हिँड्न डर लागेर पो सँगै जाउँ भनेको त। पछाडिबाट फ्याट्ट काँधमा हिर्काउँदै ऊ बोली। म झस्केँ। अघि धेरै पछाडिसम्म नदेखिने यो आइमाई कसरी मेरो पछाडि आइपुगी? झनै डरलाग्दो विषय भयो। गाउँ आइपुग्न अझै आधी बाटोभन्दा धेरै थियो। म उसँग केही पनि नबोली दौडिएँ। ऊ पनि मसँगै दौडी। डर र थकानले मेरो सास फुलेर स्वाँ स्वाँ भयो, तर उसलाई थकानको कुनै महसुस नै थिएन। ऊ मेरो बारेमा सबै जानेको जस्तो गफ लाउँदै थिए। नाम, काम, पढेको स्कुल अनि बाआमाको बारेमा सबै भन्दै अतीतका दुई चार रमाइला कहानी पनि सुनाउन थाली। म तनावमा थिएँ। आखिर यो को हो? सायद बाटो हिँड्न डराएकी अपरिचित आइमाई पनि हुन सक्छ, जसलाई मैले नचिनेको होला। थकाइ लागेको थियो, धेरै दौडन सक्ने अवस्थामा थिइनँ। सास फुलेर धेरै गाह्रो भयो अनि अडिएँ। ऊ पनि अडी अनि सुस्तरी हिँडेर जाने प्रस्ताव गरी, आफूलाई छाडेर नजान आग्रह गरी। म पनि त्यो किचकन्या या भूत होइन भन्ने कुरामा ढुक्क भएँ र उसलाई सँगै लिएर अगाडि बढेँ। उसको हिँडाइ उस्तै बैंसले उन्मत्त तरुनीको जस्तो थियो। बोल्दा पनि कामुक लाग्ने स्वर। बिना मेकअप बाल विधवा जस्ती देखिने उसको अनुहारमा फुल मेकअप गरे कस्ती होली भनेर आफै कल्पनामा हराउँदै हिँडिरहेँ। मध्यरात, जंगलको बाटो, मस्त जवानीले भरिपूर्ण ऊ अनि म सुनसान रातमा हिँडिरह्यौं। बेला बेला उसले मेरो हात पक्रन थाली। मलाई पनि कस्तो कस्तो अनुभूति हुन थाल्यो। गफै गफमा उसले अंगालो मारेर हिँड्न थाली, मानौ ऊ मेरी गर्लफ्रेन्ड हो। म पनि के कम, जवानीले भरिपूर्ण उमेरमा एक युवती आफै पछि लाग्छ भने कसले व्यवस्था गर्छ होला र? मैले पनि अंगालोमा कसेर हिँड्न थालेँ। आज मेरो घर जाउँ, उतै बसौला नि है दीपक। जिस्किँदै हिँडिरहेको बेला उसले एक्कासी प्रस्ताव गरी, कता पर्छ तिम्रो घर, कति टाढा हो? ठिक मेरो घरभन्दा उल्टोतिर उसको घर बताई। उसको घर जानका लागि अरू आधा घण्टा जंगलको बाटो हिँड्नु पर्थ्यो। घरमा कोही हुनुहुन्न भनेर जिकिर गर्न थालेपछि म उसकै घर जान राजी भएँ। म राजी भएको देखेर ऊ खुसी भई। खुसी हुँदा पनि उसको हाँसो ठ्याक्कै किचकन्याको जस्तो थियो। लामो हाँसो, अझ जंगलभरि गुन्जने गरी भयंकर आवाजमा। केही अगाडि हिँडेपछि खोला आयो। खोलामा आगो बालेर निभेका जस्ता थुप्राहरू थिए, जहाँ सेतो धुवाँ आइरहेको थियो। खोलाको बगरमा पुगेपछि बेग्लै खालको आवाज सुनिन थाल्यो। त्यो आवाज सुन्दा कुनै भूतको चलचित्र हेर्दै गरेको अनुभूति हुन थाल्यो र अलिअलि डर पनि लाग्न थाल्यो। त्यो आवाजमा ऊ नाच्न थाली, खित्का छाडेर हाँस्दै, ओइ मलाई डर लागेको छ, तिमी चाहिँ नाच्न थाल्दैछौ है। ऊ नाचेको देखेर मलाई भित्रभित्रै रिस उठ्दै थियो, तर ऊ हाँस्दै बोली, कमन यार दीपक, it's amazing, हाम्रो दुनियाँमा तपाईँलाई स्वागत छ। यति भन्नासाथ उतापट्टि बगरमा अरू धेरै सेता साडीवालाहरू देखिए। उसले मेरो हात समातेर उतै लान खोजी। त्यसपछि के भयो मलाई थाहा भएन। अर्को दिन बिहान भयो, झिसमिसे बिहानी। चिसो बगरमा मेरो नाङ्गो शरीर थियो, न कपडा थियो न त रातभरि होस। कहाँ लगे, के के गरे मलाई केही थाहा भएन। मलाई यति मात्र थाहा थियो म जिउँदैछु। शरीरमा कुनै घाउ थिएन, चोटपटक कतै थिएन। बिहानी पख म पुरै होसमा थिएँ। भूतप्रेत हुँदैन भन्नेहरूका लागि म जिउँदो भूत बनेर बगरमा पल्टिरहेको थिएँ। हिजोसम्म भूत प्रेतका फाल्टु कुरामा आफूलाई आधुनिक ठान्ने म चिसो बगरबाट उठेर नाङ्गै वन मान्छेसरी घरतिर लागेँ। यो थियो कथा किचकन्यासँग एक रात। प्रस्तुत गर्दैछु रानी पोखरीको किचकन्डीको कथा। यसअघि मैले प्रताप मल्लका छोरा चक्रवतीन्द्र मल्लको निधन र त्यसपछि सुरु भएको गाई जात्राको बारेमा चर्चा गरेको थिएँ। यो कथा त्यसपछिका घटनाक्रमहरूलाई लिएर लेखिएको कथा रहेछ। यो कथा मैले नेपाली पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 10बाट लिएको हुँ। सुरु गरौँ रानी पोखरीको किचकन्डीको कथा नेपाली पाठ्यपुस्तकमा प्रकाशित भए अनुसार। राजकुमार चक्रवतीन्द्र मल्ल पनि युवा अवस्थामा नै परलोक भएकाले राजा रानी साह्रै शोकमा परे। रानीले आफ्ना विष्णु अवतार छोरा चक्रवतीन्द्र मल्लका शुभगतिका निम्ति नामुद तान्त्रिक ज्योतिषहरूका सल्लाहले पद्मज्योति कंसाकारले राखेको गौचरण जमलेश्वरदेखि दक्षिणपट्टिको जग्गामा नेपाल सम्बत 785 सालदेखि 5 वर्ष लगाएर 7 मूलको जल मिसिने गरी 7 इनार सहितको यन्त्राकार रूपमा पोखरी बनाउन लगाइन्। पोखरी तयार भएपछि रानीले महिनाभर माधव नारायणको व्रत गरेर व्रत प्रतिष्ठा र सो पोखरीको प्रतिष्ठा एकै दिन गरिन्। सो प्रतिष्ठाको दिन भारतवर्षमा जति तीर्थ छन् ती तीर्थहरूको जल सो पोखरीमा हाली सो पोखरीका माझमा शिवलिङ्ग स्थापना गरिन्। सो पोखरीको उत्तरपट्टि पेटीमा आफ्ना छोरा चक्रवर्तीन्द्र मल्लको विष्णु मूर्ति स्थापना गरी सो मूर्तिका आसनमा यो तीर्थ विष्णु तीर्थ हो, यस तीर्थमा जसले स्नान गर्ला उसलाई वैकुण्ठ प्राप्त होला, जसले यस तीर्थमा आत्महत्या गर्ला अधोगति पाउला भन्ने र सो पोखरीको वायम्ब कुनामा यो विष्णु तीर्थमा अनगिन्ती तीर्थहरूका घडाका घडा जलहरू संयुक्त गरी बनाइएको हो भन्ने समेत लेखी सम्वत 790 मा शिलापत्र राखिन्। सो पोखरी रानी भुवन लक्ष्मीबाट तयार भएकोले रानी पोखरी भन्ने नामले प्रख्यात भयो। त्यसको 2 वर्षपछि माहिला राजकुमार महिपितेन्द्र मल्ल पनि परलोक भए। राजा प्रताप मल्लले आफू पुत्रहीन भएकोले आफ्नी छोरीका छोरा नाति जगज्योति मल्ललाई राज्यको उत्तराधिकारी बनाए। राजा प्रताप मल्लले सो रानी पोखरीका दक्षिणपट्टि राजकुमार महिपितेन्द्र मल्लका उद्धारका निम्ति घुमाउने पाटीसहितको शिव मन्दिर बनाई शिवलिङ्ग स्थापना गरिदिए। सो पाटीसहितको मन्दिर यद्यपि छँदैछ। राजा प्रताप मल्ल बाह्य मुहुर्तमा सो रानी पोखरीमा आएर नित्य स्नान र शिवजीको दर्शन गर्थे। सो पोखरीमा राजा प्रताप मल्ल स्नान गर्न आउँदा सधैँ एक षोडशी सुन्दरी स्त्री पनि राजाले स्नान गर्ने ठाउँमा स्नान गरी राजालाई हाउभाउ कटाक्षले हेर्दथे। बुढा राजा प्रताप मल्ल त्यस सुन्दरी स्त्रीको हाउभाउ कटाक्षको बसमा परे। यो कुरा उनले आफ्नो बदनामी होला भन्ने विचारले कसैलाई पनि भनेकै थिएनन्। बरु उनी झन स्नान गर्ने मिहुले आधी रातमा नै रानी पोखरी धाउन लागे। राजाको र त्यस सुन्दरी स्त्रीको बहुतै प्रेम भयो। राजा दिन पर दिन दुब्लाउँदै गए। दरबारमा राजा के कारणले दुब्लाए भन्ने कुराको गामगुम चल्न लागेको थियो। ती सुन्दरी स्त्री गर्भवती भइन्। महिना पूरा भएपछि बालक पैदा भयो। बालक पैदा भएकै दिन त्यस सुन्दरी स्त्रीले राजा प्रताप मल्लका अगाडि बालकलाई गला दबाई मारिदिए। त्यस सुन्दरी स्त्रीको यो चाला देखेर राजा प्रताप मल्लले बाल हत्याको कारण सोधे। जवाबमा त्यस सुन्दरीले मेरा पति परदेश गएका छन्, म यो बालकलाई कसरी पाल्न सक्दछु भनी। सो जवाफले राजाको मनमा कुरा खेल्न थाल्यो र उनी घोरिन थाले। त्यस बखतमा राजाको नजर त्यस सुन्दरीको पयरमा पर्यो। पयरको पन्जा पछाडि र कुर्कुच्चा अगाडि फर्केको देखेर राजाले यो स्त्री अवश्य किचकन्नी हो भन्ने मनमा ठहर्याए। राजा निर्बल भइसकेका थिए। उनको मुटु ढुकढुक गरी शरीर काम लाग्यो। त्यस किचकन्नीले किन काम्नु भएको हो भनेर सोधी। जवाफमा राजाले यस बालकको मायाले भने। यसपछि सधैँको झैँ उनी दरबारमा गए। राजा प्रताप मल्लले कान्तिपुरका नामुद तान्त्रिक गुभाजुलाई बोलाएर आफू किचकनीका बसमा गएको वृत्तान्त सुनाए। तान्त्रिकले मन्त्र गरी राजाको शरीर बाँधी काँचो धागाको एक कुकुरी राजालाई दिई यो धागोको टुप्पाले त्यस किचकनीको कुनै वस्तुमा बाँधिदिनु भनी सिकाए। राजा प्रताप मल्लले सो धागोको कुकुरी लिएर सधैँको झैँ नै रानी पोखरीमा गए। त्यस बखत किचकनी स्नान गरी लुगा लगाउन लागेकी रहेछ। राजाले पनि उसले थाहा नपाउने गरी तान्त्रिकले भने बमोजिम गरेर उसको जिउमा सो धागो बाँधिदिए। अनि त्यस किचकनीसँग सधैँको जस्तै प्रेमका कुरा गरी राजा प्रताप मल्ल दरबार पसे। बिहान भएपछि तान्त्रिकले राजालाई साथमा लिएर रानी पोखरीमा गई हेर्दा त त्यो धागोको डोरो पूर्वतिर गएको देखे। त्यो धागो बेर्दै बेर्दै जाँदा उनीहरू रानी पोखरीको पूर्व भागमा भएको मसानमा पुगे। त्यो धागो त्यही मसानमा मानिसको नलीखुट्टाको हाडमा बाँधिएको रहेछ। गुभाजुले त्यसै मसानमा चिता बनाई त्यो हाडलाई खरानी हुने गरी पोलिदिए। त्यस दिनदेखि त्यस किचकन्नीको नाम निशान रहेन। राजा प्रताप मल्ल हृष्टपुष्ट हुँदै आए। कालगतिले 794 नेपाली सम्वतमा राजा प्रताप मल्ल परलोक भएकोले जगज्योति मल्ल राजा भए। एक दुई वर्षपछि किचकनीले रानी पोखरीमा मारेको सोही बालक पिशाच भई रानी पोखरीमा स्नान गर्न जाने मानिसहरूलाई दुःख दिन लाग्यो। त्यस पिशाचको भयले रानी पोखरीमा स्नान गर्न दुनियाँले छोडे। रानी पोखरीको महिमा यसरी घट्दै जान थाल्यो। यो देखेर राजा जगज्योति मल्लले रानी पोखरीको महिमा घट्दै गएको कारण तान्त्रिकसँग सोधे। तान्त्रिकले सो बालक पिशाच भएको कारण र सो पिशाच लागि दुःख दिएको कारण बताइदिए। राजाले तिनै तान्त्रिक गुभाजुद्वारा स्वस्ति शान्ति गर्न लगाउँदा मन्त्रका जोडले त्यो बाल पिशाच थाङ्नुको डल्लो भई प्रकट भयो। त्यस थाङ्नाको डल्लो बालक पिशाचलाई भास्नको लागि एउटा ढुङ्गाको हात्ती बनाई त्यस हात्तीको पीठमा राजा प्रताप मल्ल, महिपितेन्द्र मल्ल र चक्रवर्तीन्द्र मल्लको शालिग थापे।
त्यस शालिगको हात्तीलाई मन्त्रीले जगाएर हात्तीको सुँडले त्यस बाल पिशाचको थाङ्नुको डल्लोलाई दबाउन लगाए। त्यस दिनदेखि त्यस बाल पिशाचको भय हट्यो। सो शालिगको हात्तीको गलामा राजा प्रताप मल्ल, महिपतिन्द्र मल्ल, चक्रवर्तीन्द्र मल्ल भन्ने लेखिएको रानी पोखरीको दक्षिणपट्टि यद्यपि छँदैछ। सो रानी पोखरी पछि पछिका राजा महाराजाहरूबाट बखत बखतमा सरसफाई हुँदै आएको थियो। राणा प्रधानमन्त्री जुद्ध शमशेरले सो पोखरीमा चारैतिरका पेटीहरू बखत बखतमा फुल्ने फूलहरू ढकमक्क फुलाई सो पोखरीलाई हर बखत शोभायमान राख्ने बन्दोबस्त गरे। सो पोखरीको चारैतिर फलामको बारले बारी सुशोभित गराए। यो थियो रानी पोखरीको कथा। प्रस्तुत गर्दैछु ब्रह्मायणी मन्दिरको कथा। यो नेवारी लोककथा अर्जुन कोण्डाले लेखेको र एबीसीडी खबर अनलाइनमा प्रकाशित कथामा आधारित भएर लेखिएको हो। धेरै वर्ष पहिले भक्तपुरमा थकु लक्ष्मी नाम गरेकी एक महिला बस्ने गर्दथिन्। उनी एकदमै गरिब थिइन्। थकु लक्ष्मीको सानै उमेरमा विवाह भएको थियो। बिहे लगत्तै उनी गर्भवती पनि भइन्, तर उनको छोरा जन्मेको छोटो समयमा नै उनका श्रीमान भने बिते। काखमा दुधे बालक बोकेकी थकु लक्ष्मीको एकमात्र सहारा तिनै श्रीमान थिए। ती पनि बितेपछि त उनको आम्दानीको कुनै पनि स्रोत बाँकी रहेन। केही सहारा नभएकी दुधे बालक बोकेकी विधवा थकु लक्ष्मीले छर छिमेकमा जे जे पायो त्यही काम गरेर आफ्नो जीविका निर्वाह गर्न थालिन्। तर काम नै पाउँदा पनि दुधे बालकलाई छोडेर काममा जान नमिल्ने हुनाले उनले काम पनि राम्ररी गर्न सक्दैनथिन्। त्यसैले त त्यसबेला एउटा भनाइ प्रचलित थियो, सबैले बास पाउँछन् तर बच्चाकी आमाले कहीँ बास पाउँदिनन् भन्ने। थकुलक्ष्मीको सानो कुटी भएको हुनाले बस्ने बास भए पनि काम नभएर उनलाई हातमुख जोड्न भने धौधौ भइरहन्थ्यो। यसरी आफ्नो र आफ्ना छोरा आशानारायणको हातमुख जोड्न थकुलक्ष्मीले अरू केही उपाय नभएपछि उनी हरेक दिन ब्रह्मायणी मन्दिरमा गएर धोपाला बस्न थालेकी थिइन्। त्यही मन्दिरमा दर्शन गर्न आउने भक्तजनहरूले चढाएको प्रसाद नै उनको आफ्नो र छोराको पेट भर्न प्रयोग गर्ने गर्दथिन्। त्यसरी मन्दिरमा भक्तजनहरूले कुनै प्रसाद चढाएनन् भने आमा छोरा दुवै भोकै पर्थे। यसरी मन्दिरकै भर पर्दा पनि उनलाई छाक चार्न भने मुस्किल भइरहन्थ्यो। त्यसैले थकुलक्ष्मीले छर छिमेकको घरमा अनि उनीहरूको खेतबारीमा पनि काम भएसम्म छोरा आशनारायणलाई ढाडमा पछ्यौरीले बेरेर काम गर्ने गर्दथिन्। उनले दिनभर काम गरेको ज्याला एक माना चामल पाउँथिन्। त्यसरी काम गर्दा आमा र छोराले कहिलेकाहीँ गहुँको सुक्खा रोटी पनि पाउने गर्दथे। थकुलक्ष्मीलाई आफ्नो र छोरा आशनारायणको प्राण बचाउन धौधौ हुने गर्दथ्यो। एक दिन ब्रह्मायणी मन्दिरमा भक्तजनहरूले धेरै प्रसाद चढाएनन्। उनले जति चढाएको प्रसाद आफ्नो छोरा आशनारायणलाई खुवाइन् र आफू भने भोक भोकै परिन्। राति छोरा सुतेपछि उनलाई भोकले निन्द्रा भने लाग्न सकेन। अनि भोकले आत्तिएकी थकुलक्ष्मी बिहान सबेरै उठेर ब्रह्मायणी मन्दिर जान लागिन्। उनी मन्दिर नपुग्दै हनुमन्ते खोलाको पुलवारी रहेको सत्तलमा मान्छेको चहलपहल भएको जस्तो उनले देखिन्। यो देखेर उनलाई लाग्यो सायद त्यहाँ कुनै भोज भतेर नै भएको होला। त्यस्तो खालको भोज भतेर देख्ने बित्तिकै थकुमायाले आशा गरेर रोटी माग्ने गर्दथिन्। त्यस दिन पनि उनले त्यस सत्तल बाहिरैबाट नेवारी भाषामा भनिन्, बजै मारिवाक्का फने, अर्थात् ए बजै आधा रोटी दिनुहोस् न। उनले त्यसो भन्दा पनि सत्तलभित्र मान्छेहरूको गाईगुई रोकिएन अनि कसैले पनि झ्याल बाहिर पनि हेरेनन्। थकुलक्ष्मीलाई अचम्म लाग्यो, तर उनले फेरि आशा गरेर भनिन्, बजै मारिवाक फने। त्यसपछि बल्ल सत्तलभित्रबाट आवाज आयो, माथि आउनु, भोज खान आउनु। यस्तो बोलावट सुनेर थकुलक्ष्मी खुसीले गदगद भइन्, तर उनलाई अरूको भोजभित्र त्यसरी जाने आँट भने भएन। त्यसैले उनले भनिन्, भो म त माथि आउँदिन, थोरै खाना भए तलै ल्याइदिनुहोस् न, हजुरलाई धर्म लाग्छ। यसो भन्दा सत्तलभित्रबाट कुनै जवाफ आएन अनि सत्तलबाट तल पनि कोही पनि छरेन। भोकले आत्तिएकी थकुलक्ष्मीलाई कुरेर बस्ने धैर्यता पनि भएन। त्यसैले उनी सत्तलभित्र छिरिन्। बिहान उज्यालो भइसकेको थिएन। अँध्यारोमा छामचुम छामचुम गर्दै सत्तलको काठको पुरानो भर्याङ चढ्दै उनी माथि पुगिन्। माथि पनि अँध्यारो थियो। पानसमा मधुरो बत्ती मात्रै बलेको थियो। उनले सबैजना सुकुल ओछ्याएर भोज खाइरहेको जस्तो देखिन्। उनी पनि अरूसँगै सुकुलमा बसिन्। हाकु पतासी लगाएकी एक महिलाले उनको सामुन्ने भोज राखिदिइन्।
त्यसरी भोज राख्दै गर्दा थकुलक्ष्मीलाई भने अलिअलि शङ्का लाग्न थालिसकेको थियो। एका बिहानै उज्यालो पनि नहुँदै भोज भएको त उनले त्यसअघि कहिले पनि थाहा पाएकी थिएनन्। एक मनले उनको शङ्का भए पनि अर्को मनले भने चित्त बुझाइन्, अघिल्लो दिनको बाँकी भोज होला, बिहान बिहानै खाउँ भनेर खान थालेका होलान्। तैपनि उनले आँखा तन्काएर चारैतिर निहालिन्। सबैतिर अन्धकार थियो। एक ठाउँमा पानसमा बत्ती बलिरहेको भए पनि त्यो बत्तीको उज्यालोले केही पनि प्रष्ट देखिएको थिएन। कोही पनि प्रष्ट देखिएका थिएनन्। थकुलक्ष्मीको आँखा अगाडि टपरी अर्थात् लप्तेमा चिउरा र चिउराको वरिपरि अन्डा, गेडागुडी, आलु, सब्जी, मुलाको अचार, फर्सीको टुक्रा, मासु आदिले घेरिएको थियो। त्यससँगै सलिचामा फिस सहितको ऐला अर्थात् रक्सी पनि थियो। भोकाएकी थकुलक्ष्मीलाई खान हतार भयो। तर जब उनले खानको लागि आफ्नो दाहिने हात के अगाडि बढाएकी थिइन्, उनले चाल पाइहालिन् कि टपरीमा त मान्छेको औँला पो छ त। यो देख्ने बित्तिकै थकुलक्ष्मी डरले थुर थुर काम्न थालिन्। उनी डराउँदै चारैतिर हेर्दा त भोज खानेहरू मान्छे नै पो रहेनछन्, सबै भूतहरू पो रहेछन्। तीमध्ये कसैका टाउकामा सिङ पलाएका थिए, लामा लामा दारा मुखदेखि बाहिरैसम्म निस्केका थिए, आँखा पनि भैँसीका जस्ता ठूला ठूला डर लाग्दा थिए। ती सबैको अघिल्तिर टपरीमा मान्छेको मासु पस्किएको थियो। कसैको भागमा हात खुट्टा परेका थिए भने कसैको भागमा जिउका अन्य भागहरू परेका थिए। अनि कसैले सलिचाबाट मान्छेको आलो रगत पिउँदै थिए अनि कसैले मान्छेको टाउको कोपरिरहेका थिए। यो देखेर आत्तिएकी थकुलक्ष्मी त्यहाँबाट भाग्न चाहेकी थिइन्, तर उनका खुट्टा लुलो भए र उनलाई कसैले कठालो समातेर रोकिरहेको जस्तो पनि लाग्न थाल्यो। केही गरेर पनि भाग्न नसक्ने भएपछि उनी चिच्याइन्, मलाई पिसाब लाग्यो भन्दै। यो सुनेपछि उनलाई भोज राखिदिने तिनै हाकु पटासी लगाएकी महिला त्यहाँनिर आइन्। त्यसपछि बल्ल थकुलक्ष्मीले उनलाई चिनिन्। उनी त ब्रह्मायणी अजिमा पो रहेछिन्। तिनै अजिमाले आफ्नो कम्मरमा भएको पटुका खोलेर थकुलक्ष्मीलाई बाँधिन् र झ्यालबाट बाहिर झारिन् अनि त्यहाँबाट तुरन्त भागेर जा भनेर इसारा गरिन्। सत्तल माथिबाट आवाज आउँदै थियो, तल पुग्नुभयो? थकुलक्ष्मीले छैन भन्दै त्यहाँबाट टाप कसिन्। तर पटुका फुकाल्न बिर्सेको हुनाले उनी भुइँमा पछारिन्। त्यसपछि बल्ल उनले पटुका फुकाल्न बिर्सेको थाहा पाइन् र पटुका फुकालेर त्यहाँबाट दत्तात्रयतर्फ भागिन्। यसरी डरले थर थर काम्दै थकुलक्ष्मी आफ्नो घरसम्म बल्ल तल्ल पुगिन्। घर पुग्दासम्म उनलाई ज्वरोले थला पारिसकेको थियो अनि उनी खाटमा पल्टिन् र इन्तु न चिन्तु भएर ढलिरहिन्। यसरी बिरामी भएर थला परेकी थकुलक्ष्मीको उपचार गर्ने भने कोही पनि थिएनन्। उनलाई उपचार गर्नको लागि औषधि किन्ने उनीसँग पैसा पनि थिएन। त्यसैले खाटमै गुडुल्को परेर उनी सुतिरहिन् र चौथो दिनमा थकुलक्ष्मीले संसारै छोडिन्। उनी मरेको थाहा पाएपछि बल्ल उनका आफन्तहरू त्यहाँ आए। उनीहरूले थकुलक्ष्मी किन मरिन् भन्ने कुरा थाहा पत्तो नै पाएका थिएनन्। तर थकुलक्ष्मीले लगाइराखेको लुगा हेर्दा भने सबै अचम्ममा परे, किनकि उनको लुगामा सुनका कणहरू टाँसिएका थिए। त्यसपछि के भयो भन्ने कुरा यो कथा लेखक अर्जुन कोण्डाले थाहा नै पाएनछन्, किनकि उनकी आमाले यो कथा सुनाउँदै गर्दा उनी डरले असिन पसिन भएर निदाइसकेका रहेछन्। अनि यही प्रसङ्ग सम्झँदै उनी लेख्छन्, आज फेरि उही कथा सम्झिरहेछु। आमाले नजानिदो तरिकाले उलिचाया वाखा थुलिचा मार्फत वर्ग सङ्घर्षको कथा सुनाउनु भएको कुरा आज बल्ल बुझ्दैछु। कथामा देखाइएका मान्छेको मासु खाने लामा दारा भएका भूत प्रेत पिशाच अरू कोही थिएनन्। तत्कालीन सामन्ती समाजमा जनताको खुन पिउन सिपालु शोषक सामन्त रहेछन्, जसले थकुलक्ष्मी जस्ता निर्बल महिलाको ज्यान लिएका रहेछन्। जताततै चुस्ने शासकहरूलाई सिधा भन्दा कथाकारहरू पनि मारिन सक्ने भएको हुनाले लोककथा बनाएर भन्ने गरेको कुरा अहिले आएर बुझ्दैछु। उलिचाया बाख थुलिचाका वास्तविक थकुलक्ष्मीहरू डराएर बसिरहेका छन्। म प्राय जसो ब्रह्मायणी मन्दिरमा दर्शन गर्न गइरहन्छु, तर आधुनिक युगमा पनि विगतका भूत प्रेत पिशाचलाई सम्झेर झस्किरहन्छु। विगतमा रातको समयमा मात्रै देखिने पिशाचहरू आज दिउँसै सत्ता र सत्ता वरिपरि नाङ्गो नाच नाचिरहेका छन्। अब थकुलक्ष्मीलाई बचाउन ब्रह्मायणी अजिमा मात्र आएर पुग्दैन, बरु थकुलक्ष्मीलाई नै भूत प्रेत विरुद्ध लड्न सिकाउनु पर्ने भएको छ भनेर उनले लेखेका छन्।
अब ब्रह्मायणी मन्दिर र खम्मे जात्राको महत्व र कथा। दशैंको अवसरमा विशेष पूजा हुने ब्रह्मायणी देवी मन्दिर देवी त्रिपुरा सुन्दरीको मन्दिर भएको विश्वास गरिन्छ। नेवा परम्परा अनुसार दशैंको अवसरमा त्रिपुरा सुन्दरी देवी र महिषासुर बीच भयंकर युद्ध भएको थियो। मायावी महिषासुरले अनेक माया गरेर देवीलाई छल गर्ने गर्दथ्यो। देवीले महिषासुरलाई जित्दै गर्दा दशैंको नवमीको दिनमा देवीबाट बच्न भनेर महिषासुर खम्मे अर्थात् राँगोमा प्रवेश गरेर भाग्न थालेको थियो। यो कुरा थाहा पाएर देवीले राँगोलाई लखेट्न थालिन्। लखेट्दा लखेट्दै ब्रह्मायणीमा पुग्दा देवी त्रिपुरा सुन्दरीले त्यो राँगोको एउटा सिङमा ब्रह्मपाश बाँधेर भाग्न दिइनन् र त्यसको वध गरिदिइन्। यसरी त्रिपुरा सुन्दरी देवीले महिषासुरको वध गरेको खुसियालीमा हरेक वर्ष महानवमीको दिन एउटा खम्मेलाई सिंहमा ब्रह्मपाश बाँधेर नवदुर्गा मन्दिरबाट ब्रह्मायणीसम्म लगेर नवदुर्गा गणले खम्मेको वध गर्ने परम्परा सुरु भएको हो भनेर जनविश्वास रहेको छ। यसरी असत्यमाथि सत्यको जितको रूपमा खम्मे जात्रालाई नेवार समुदायका मानिसहरूले मनाउने गरेका छन्। हरेक वर्ष महानवमीको दिनमा हुने यो खम्मे जात्रामा खम्मे अर्थात् राँगोलाई महिषासुरको रूपमा दौडाएर ब्रह्मायणी लगेर वध गर्ने गरिन्छ। नवदुर्गा मन्दिरको ढोकाबाट अबिरले पोतेको खम्मेलाई ब्रह्मपाश भनेर विशेष डोरीबाट बाँधेर बाहिर निकालेर दत्तात्रेय, सूर्यमणि, च्यामसिंह हुँदै ब्रह्मायणी नदी पुर्याइन्छ। ब्रह्मायणी नदीमा पुगेपछि खम्मेलाई स्नान गराएर नवदुर्गा गणहरूले विशेष तान्त्रिक पूजा गर्दछन् अनि खम्मेको श्वासनली पत्ता लगाएर मध्यरातमा बलि दिने गरिन्छ। सो खम्मेको मासुको टुक्रा भने पछि स्थानीयवासीहरूलाई प्रसादको रूपमा बाँड्ने गरिन्छ। सो खम्मेको मासुले औषधिको काम गर्छ भनेर स्थानीय व्यक्तिहरूले बताउने गर्दछन्। यो थियो ब्रह्मायणी देवीको बारेमा एक नेवारी लोककथा र खम्मे जात्राको बारेमा किंवदन्ती। प्रस्तुत गर्दैछु किचकन्नीको कथा। एका देशमा एउटा ठुलो व्यापारी बस्थ्यो। कालिदासले भने झैं पत्नीमा हुने गृहिणी सचिव, गृहिणा सचिव, सखीमय जस्ता सबै गुणले विभूषित उसकी पत्नी थिए। पतिपरायणा हुनुको साथसाथै उसको भगवान उप अगाध प्रेम पनि थियो। त्यस स्त्रीमा राम्रो घर परिचालन गर्ने क्षमताले गर्दा साहु दिन प्रतिदिन उन्नतिको पथमा अग्रसर हुँदै गयो। समय बित्यो, यौवन पनि ओइलाएर जान लाग्यो। तर कुनै सन्तान नभएको हुनाले दुवै दम्पति साह्रै नै दुखी थिए। तैपनि एकअर्काको प्रेम दिन प्रतिदिन बढ्दै गयो, सायद सन्तान नभएको हुनाले होला। भाग्यवश 30 वर्षको उमेरमा साहुको एउटा छोरा भयो। छोरो जन्मिएपछि उत्सवमा छर छिमेकीलाई डाकेर साहुले भोज खुवायो। सबैले साहुलाई आशिष दिएर गए। साहु त्यस सहरको नामी धनी र सज्जन थियो। एक मुरी अन्न अनाज भिखारीहरूलाई बाँडेपछि मात्र आफू खान बस्थ्यो। साहुको एक्लो छोरो भएको हुनाले उसको स्याहार सुसारमा कुनै कमी गरिएन। जहिले पनि साहु दोकानबाट फर्किँदा रित्तो हात कहिल्यै पनि आउँदैनथ्यो। एउटा न एउटा खेलौना अवश्य पनि लिएर आउँथ्यो र पितृस्नेहको वशीभूत भएर ऊ आफ्नो छोरालाई मुहाई खान्थ्यो। दुवै दम्पति आफ्नो छोरालाई राम भनेर डाक्थे। उसकी आमा एकछिन पनि बच्चालाई टाढा राख्दिनथे। केही फुर्सद भयो भने दुवैजना छोरालाई अगाडि राखेर अत्यन्त विनोदका साथ आफूहरू पनि खेल्थे। दिन प्रतिदिन भर्खरै रोपिएको बिरुवा पनि कालान्तर अनुसार नै बढ्दै गयो। त्यसमा आकर्षक फूलहरू फुल्न थाले। यौवनले मादकतालाई अँगालेर फल दिने बेला भयो। राम अब बच्चा रहेन, ऊ एउटा नवयुवकका रूपमा परिवर्तित भयो। उसका बाबुआमाले पनि अब अलिअलि आँखा देख्न छोडे। तिनीहरूको केस जम्मै सेतो भइहाल्यो। त्यस बुढेसकालमा जम्मा एउटा छोरो थियो। राम आफ्नो बाबुले अपनाएको पेसामा मन दिएर काम गर्दैनथ्यो। ठिक त्यस सहरदेखि 10 माइल पूर्वतर्फ एउटा ठुलो जंगल थियो। जंगलको नजिक एउटा केही घना बस्ती भएको गाउँ पनि थियो। त्यस गाउँमा चन्द्रिका भन्ने एउटा कृषक थियो। उसका आमा बाबु उस सानै हुँदा मरेको हुनाले उसलाई त्यस गाउँबाट झिकाई मामाहरूले हुर्काएका थिए। उसकी एउटी अत्यन्त सुन्दरी स्वास्नी पनि थिए। त्यसबाट उसको एउटा छोरो पनि भएको थियो। एकपटक चन्द्रिकाकी पत्नी भारी जिउकी भई, तर 9 महिनाको चक्र लागि नै रहेको थियो। एक दिन मध्यरातमा चन्द्रिकाकी स्वास्नी कुकुर झैं कराई। व्यथा सुरु हुन लाग्यो। चन्द्रिकाले छरछिमेकबाट बुजुर्ग स्वास्नी मानिसहरू जम्मा गरी ल्यायो। कोठाभित्र पस्नासाथ उसकी स्वास्नीले आफ्नो लोग्नेलाई अङ्कमाल गरेर मुहाई खाएर रुन थाली।
भुइँमा लडी ऐया बाबा मरेनी भन्दै पेट दाबी रुने हाँस्ने क्रिया भइरहेको बेलामा छरछिमेकका बुढा मान्छेहरू पनि रमिता हेर्न आए। स्त्रीको यस्तो दशामा चन्द्रिकाका दुवै नेत्रबाट कृतज्ञताको आँसु बरबर्ती झर्न थाल्यो। विवशता नै मानिसहरूको दुःख र शत्रु हो। एकजना बुढो भित्र गएर हेर्न जाँदा उसलाई चन्द्रिकाकी पत्नीले अङ्कमाल गरेर छोड्न तयार भइन, तर अन्त्यमा पिर्ता मात्र छुटाउन सकियो। यस्तो अचम्मको दृश्य हेर्दा जम्मै वाल्ल परे र एकअर्काको मुख निहुरिन थाल्यो। गर्भवती स्वास्नी मानिसको यस किसिमको क्रियाले गर्दा अचम्म हुनु स्वाभाविक नै थियो। उता उसको 5 वर्षको पुत्र मातृत्व प्रेमको भावनामा आएर क्वाँ क्वाँ रुन सुरु गरिसकेको थियो। सारा गाउँ पल्टेर आयो, व्यथा दिनदिनै चर्को हुन थाल्यो। आज उसको तेस्रो दिन थियो। अनेक झाँक्री आए, वैद्य आए, तर केही सिप लागेन। ठिक रातिको बेलामा केही स्वास्नी मानिसले भने त्यसको आत्मा अगस्तिक भएछ, बच्चा पाउन नसकी उसको पीर अगस्तीमा परिवर्तित भइसकेको हुनाले कुनै हालतमा बाँच्दिन। यस्तो अचम्मको कुरा सुनेर चन्द्रिका अलमल पर्यो। बिस्तार बिस्तार निशाको शासन समाप्त भएर उषाको आगमन हुन लागेको थियो। एउटा भयंकर भूतको हावा सनन्न गर्दै कुरा गरिरहेका चन्द्रिका र उसका स्वास्नी मानिसहरूको बीचमा आएर बाहिरतर्फ गयो। यस्तो दृश्य हेर्दा जम्मै स्वास्नी मानिस र अरू बुढापाका भित्र हेर्न भनी जाँदा जम्मै डराए। चन्द्रिकाकी स्वास्नी मरेकी थिए, तर आँखा भने ठुलो ठुलो र जिङ्ग्रिङ्ग केस भिजारिएको भयानक मुख लाएर मरिछ। यस प्रकार चन्द्रिकाले थाहा पायो यो अगस्ती भएर मरिछ। गाउँघरका जम्मैले उसकी स्वास्नी पक्का किचकन्नी भई भनेर शङ्का गर्न थाले। वास्तवमा बच्चा पाउन नसकेका आइमाईहरू अगस्तीका साथसाथै किचकन्नी हुन्छन्। उसको शरीरलाई आगोको ज्वालामा दन्काएर सधैँका निमित्त बिदा दिइयो। तर एउटा ठुलो मर्का परेको थियो चन्द्रिकालाई। सारा गाउँले हल्ला गर्न थाले कि एक दिन चन्द्रिकाकी स्वास्नी बयरको गच्छी मुनि सेतो पोसाक पहिरिएर मायालु भाव र गहभरी आँसु लिएर एकजना कृषकलाई डाक्न लागेकी थिए, तर ऊ चाहिँ बेतोडले भागेछ। यस्तो कुरा सुन्दा चन्द्रिकाको मनमा पनि चिसो पस्यो। एक दिन रातिको ठिक 12 बजेको बेलामा जबकि चन्द्रिका आफ्नो छोराको नजिक सुतेको थियो, उतिखेर उसकी स्वास्नीले रुँदै मेरो बच्चा दिनुहोस् न भन्दै हिक्क हिक्क गरेको आवाज सुन्यो। बिहान उठ्दा सायद सपना थियो होला भन्ने भावले कसैलाई पनि भनेन, तर उसकी स्वास्नी वास्तवमा अगस्ती र किचकन्नी भइछ भन्ने उसलाई पनि लाग्यो। रामेको एकजना साथीको बिहे त्यही चन्द्रिकाको गाउँमा एउटा ठुलो जमिनदारकी छोरीसँग गर्न लगन निकालियो। सुपारी दुवैतर्फका आदान प्रदान भयो र फलस्वरूप बिहेको दिन पनि निश्चित भयो। रामेको साथीको बिहे भएको हुनाले रामेकी आमाले पनि उसलाई जाने अनुमति दिए। त्यस रात दुलहातर्फ अनेक किसिमका नाचगान गर्ने व्यवस्था त्यहाँ मिलाइएको थियो। दुलहा र राम दुलहाका मित्र दुवै पालकीमा बसेर अघि अघि बाजा बजाउँदै जान थाले। त्यस गाउँमा पनि जमिनदारकी छोरीको बिहेमा जम्मै गाउँले खुसी मनाएर चक्काचक अति ठुलो उत्सव चाहिँ नाच्न थाले। जम्मै मानिस दुलहाको बाटो हेर्न थाले। 2-3 घण्टापछि जन्ती पनि आइपुग्यो। दुलहाको खुब स्वागत सत्कार भयो। ठिक त्यही दिन राति रामलाई कसो कसो जंगलतर्फ जान साह्रै नै रहर लाग्यो, तर कसैले पनि जान मानेन। त्यस बखत रातिको ठिक 12:30 बजेको थियो। सडक सुनसान थियो। रुखहरूले हावाको बेगले एक किसिमको डराउने आवाज निकालेर वातावरणलाई भयानक तुल्याइराखेका थिए। राम सरासर जंगलको बाटो तताइरहेको थियो। कहिलेकाहीँ बीचबीचमा कुकुरहरूको आवाज सुनिन्थ्यो, तर राम केही परवाह नगरिकन आफ्नै चालमा मस्त भएर हिँड्दा हिँड्दै अचानक उसको खुट्टामा ठक्कर लाग्यो। उसले नजिकै बयरको गाछीमा केही बेर बस्ने विचार गरेर त्यतातिर हेरेको मात्र के थियो, एउटी अत्यन्त राम्री तरुनी ठिटीलाई त्यही रुखमुनि ठिङ्ग उभिरहेको देख्यो। एकछिन त राम मूर्ति झैँ भयो। उसको हृदय धकधक गर्न थाल्यो। राम एकजना नवयुवक, अत्यन्त सुन्दर अनि विशाल हृदयको मानिस थियो। ठिक 5 मिनटपछि ठिटी जुन बयरको गाछीमुनि बसेकी थिए आफ्नो सेतो पोसाक र अङ्ग प्रत्यङ्गको चमत्कार देखाउन थाली। यौवनको बाढी थाम्न नसकी राम लगातार त्यस रुखमुनतिर गएर प्रेमको गुनासो पोख्न थाल्यो। राम एकछिनमा निदायो। उसले प्यारको मधुर बाढीमा पौडेर थाकेको अनुभव गर्यो। रातको चौथो प्रहरमा ठिटीले बिउजाएर फेरि भेट्ने उत्कट इच्छा प्रकट गर्दै रामलाई विदा गरी। राम फर्कँदा उज्यालो पनि भयो। आज ऊ बिल्कुलै प्रसन्न थियो। त्यस केटीको विषयमा विचारमग्न भएर साथीको छेउमा बस्यो। उसले रातिको घटनापट्टि बिल्कुलै ध्यान नदिई घुमेको दृश्य वर्णन गर्न थाल्यो। बिहान हुनासाथ दुलैतर्फ आमा बाबुले दुलैलाई बिदा दिए। बरियात सजिएर त्यही सहरमा आइपुग्यो।
जम्मै आफ्नो घरतर्फ लागे, तर दुलही फर्काएको राति त्यही ठिटी रामको नजिक आएर गफ गर्न थाली र बसन्तलाई निम्त्याउँदै दुवै प्रेमको गहिराईमा डुबे। रामको निन्द्रा खुल्न साथ उसले आफ्नो जिउभरि बिस्टा पायो, तर केटी भने थिइन। यस्तो गजबको दृश्यले उसलाई चिन्ताको ग्रासमा पुर्यायो। तैपनि आमा बाबु र अरू साथीहरूका सामु रहस्यमय कुरा खोल्ने हिम्मत भने आएन। कसैले चाल नपाउने गरी आफ्नो नुहाउने ठाउँमा पुगी नुहाई धुवाई गरेर दोकानतर्फ गयो, तर मन भने बिल्कुलै ठिक थिएन रामको। दिन प्रतिदिन राम जस्तो हट्टाकट्टा नवयुवक उद्योगी मानिसमा परिवर्तनका चिन्हहरू फुट्दै आए। उसको शरीरमा हाड मात्र बाँकी थियो र आँखा आँखैको परिधिभित्र परेर गए। एक मानव कंकाल झैँ विकराल रूप देखेर उनका बाबुआमाले अनेक उपचार गराए, तर केही सिप लागेन। त्यस्तो अवस्थामा पनि त्यो ठिटी आउँथी र अब तिमी मेरो प्रिय सङ्गी हुनेछौ भन्ने बकवास दिएर बिहानी पख बिदा हुन्थी। अनेक वैद्यहरू आए, तर सब बेकार। साथीले पनि भएको हालतको विषयमा सोद्धा ऊ जवाफ नदिई मूर्तिको प्रतिमा झैँ चुप लागिरहन्थ्यो। एक दिन उसैको मिलनसार साथी जसको बिहेमा ऊ गएको थियो, त्यसलाई बिहेमा जाँदा ठिटीलाई गरेको प्रेमदेखि लिएर घरमा आएको सबै कुरा सुनाउँदा उसको साथीलाई थाहा भयो र उसले भन्यो, त्यो ठिटी पक्कै पनि किचकन्नी हुनुपर्छ, आज राति खुट्टा हेरेर चाल पाउनु। यति भनेर उसको साथी हिँड्यो। राम आज विचार गरिरहेको छ कुन किसिमले त्यसको खुट्टा हेर्ने भनेर। यो प्रश्न विचार गर्दा गर्दै उसले चाल मारेर हेर्दा त जिल्ल पर्यो। उसका औँलाहरू जम्मै पछाडितिर र कुहिनो भने अगाडितिर थियो। रातिको सहवासमा पिठ्यौँ पछाडि हात राख्दा केवल भ्वाङ मात्र थियो। त्यस रातपछि रामले आफ्नो मिलनसार साथीलाई खुट्टा र पिठ्यौँको विषयमा सबै कुरा भन्यो। साथीले एउटा असाध्यै जान्ने झाँक्रीलाई बोलाएर किचकनीले रामलाई छोएको सबै कुरा बतायो। रामका आमा बाबुले छोराका लागि रुपियाँ नदी झैँ बगाए। अन्त्यमा रामको साथीद्वारा सबै कुरा चाल पाए। झाँक्रीले एउटा लामो धागोको गिट्ठा दिएर भन्यो, हेर, आज तँ आउन साथ राम्ररी चाल नपाउने गरी यो सियोमा धागो राखेर त्यसको धोती या आँचलमा छोपिदेऊ। तिमी धागो बेफिक्री छोड्दै जाऊ अनि म देखौँला। ठिक त्यही रात त्यसै प्रकारले आमोद प्रमोद गरिसकेपछि रामले चाल नपाउने गरी सियो घोच्यो र धागोलाई छोड्दै गयो। ठिक सबेर हुने बित्तिकै धागो एकाएक टक्क अडियो। अब रामको बुवा, साथी र झाँक्री धागोको पछि पछि जाँदा ठिक त्यही गाउँको 1 माइल टाढा बयरको रुखमुनि पुगेर हेर्न साथ सबै जिल्ल परे। धागो र सियो एउटा हाडमा परेको थियो। यता गाउँमा हल्ला भयो र चन्द्रिका समेत हेर्न आयो। झाँक्रीले आफ्ना मन्त्रद्वारा त्यस हाडलाई तल खसालेर आगोमा जलायो। त्यस हाडबाट एउटी स्वास्नी मान्छेको करुणामय स्वर गुन्जायमान भयो। यो आवाज चन्द्रिकाकी स्वास्नीको थियो, जो कि किचकन्डीका रूपमा अहिले थिए। मलाई छोडिदेऊ प्रभु, मैले केही गरेको छैन, ऐया बाबा मरेनी, यस्ता किसिमको आवाज प्रतिध्वनित हुन थाल्यो। जम्मै दर्शकहरूले कान ठाडा पारेर सुन्न थाले। अन्त्यमा जलाइदिएर हाडलाई खरानी पारी त्यसलाई शुद्ध गरेर गंगा जलमा फ्याँकिदिए। यसले चन्द्रिकाकी स्वास्नी किचकनीलाई पूर्ण रूपले शुद्ध पारेर त्यस सांसारिक दुःखबाट मुक्त गरायो। फेरि दिन प्रतिदिन रामको जिउ फेरियो। एउटा नवयुवकका रूपमा ऊ फेरिँदै आयो र बिहे गरेर जीवन बिताउन थाल्यो। यो थियो नारायणी अञ्चलको किचकनीको लोककथा। यो कथा करुणाकर वैद्यले सङ्कलन गरेको अञ्चल लोककथा भाग 1बाट साभार गरिएको हो। हाम्रो टोलमा कान्छी दिदी बस्दथिन्। टोलका घरहरूमा घरधन्दा गरिदिएर सहयोग गर्ने गर्थिन्। कान्छी दिदीको एउटा बानी थियो, बिहान बिहान उनी सधैँ नुहाएर जप सप गर्ने गर्दथिन्। ढिला गर्यो भने हाम्रो टोलको ढुङ्गेधारमा पानी थाप्नेहरूको भिड हुने हुनाले आरामले नुहाउन पनि नपाइने हुनाले कान्छी दिदी बिहान सबेरै उठेर उठ्ने बित्तिकै अँधेरै ढुङ्गेधारामा पुग्थिन्। त्यहाँ पुगेर नुहाई धुवाई गरेर पानी थापेर फर्कँदा बल्ल उज्यालो हुन थाल्थ्यो। कान्छी दिदीको यो बिहानको रुटिन सबैलाई थाहा थियो। उनको यही सफा सुग्घर हुने बानीले अनि उनको सोझो बानी बेहोराले सबैको मन जितेको थियो। सबैले दिदीलाई माया गर्थे र काम पर्दा उनैलाई गुहार्ने गर्दथे। त्यस्तै ज्ञानी कान्छी दिदीको पनि एक दिन झगडा परेछ। भएको के रहेछ भने हाम्रो छिमेकी आन्टीको सुनको सिक्री चोरी भएछ। त्यस दिन कान्छी दिदीले नै उनको घरको घरधन्दामा सहयोग गरेकी रहेछिन्। कान्छी दिदीलाई सिधै दोष नलगाए पनि कान्छी दिदीमाथि पनि शङ्का गरिएको रहेछ। सिक्री हराउनु ठुलै कुरा थियो, किनकि एक त सुन हराउनु नै अपसकुन मानिने चलन थियो भने त्यसमाथि महँगो गहना हराउँदा हल्ला खल्ला त हुने नै भयो। सोझो मान्छे हतपत रिसाउँदैनन्, तर जब रिसाउँछन् बब्बाल नै गर्दछन्।
त्यस्तै भयो। कान्छी दिदीलाई चोरीको आरोप लगाएकोमा उनले वितण्डा मचाइन्। उनको रिसले झन आशंका बढ्यो। मानिसहरू कान्छी दिदीको घरमै पुगेर खाँच तलास गर्न थाले। धेरै मानिसहरू जम्मा भएर सोधखोज गर्न थाले। दिनभर कान्छी दिदीको मुड ठिक भएन। पछि पत्ता लाग्यो सिक्री त्यही टोलको एउटा हुल्याए केटोले चोरेको रहेछ। सिक्री फेला परेपछि ती छिमेकीले कान्छी दिदीसँग माफी त मागिन्, तर कान्छी दिदीको रिसको पारो भने कम नै भएन। जिन्दगीमा मैले नसोधिकन कसैको एक गेडा अन्न पनि खाएकी छैन, सिक्री चोरेको आरोप लगाउने? यसरी झुटो आरोप लगाउने ती महिलाको घरमा कान्छी दिदीले काम गर्न नजाने भइन्। रिस र चिन्ताले होला त्यस रात कान्छी दिदी राति नै बिउजिछन्। दिदीसँग घडी थिएन, त्यसैले उनले बिहान भइसक्यो भनेर ठानिछन्। त्यसैले उनी सधैँ झैँ नै छामचुम छामचुम गर्दै गाग्री बोकिन् र हिँडिन् ढुङ्गेधारोतिर। अरू बेला भएको भए उनले आकाशमा तारा कहाँ छन् भनेर हेरेर पनि बिहान हुन लागेको नलागेको पत्ता भने लगाउँथिन्, तर त्यस दिन उनी केही नहेरिकन सरासर ढुङ्गेधारामा पुगिछन्। उनी सधैँ बिहान अँधेरै ढुङ्गेधारामा पुग्ने हुनाले त्यहाँ कोही पनि हुन्थेनन्। उनी लुगा खोल्थिन्, पानीमा थापिन्थिन्, नबुझिने के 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 जप गर्थिन् अनि गाग्री थापेर लुगा लगाउन थाल्थिन्। पानी भरिने बेलासम्ममा उनी लुगा सुगा लगाएर फर्कन पनि तयार भइसकेकी हुन्थिन्। उनी फर्कँदा उज्यालो हुन थालेको हुन्थ्यो। टोलका अरू मानिसहरू गाग्री बोकेर ढुङ्गेधारातर्फ जाँदै गरेका हुन्थे। तर त्यस रात उनी ढुङ्गेधारा नजिकै पुगेर टक्क अडिन्। त्यहाँ त एक अनौठो दृश्य देखियो। एउटी लामो कपाल पालेकी एक आइमाई ढुङ्गेधारा अघिल्तिर रहेको कान्छी दिदीले लुगा खोलेपछि राख्ने ढुङ्गामा बसिरहेकी थिए। पछाडिबाट हेर्दा भर्खरकी तरुनी जस्तै देखिएकी त्यस आइमाईको छेउमा 10-15वटा खाली गाग्री थिए। एउटी आइमाई अनि त्यति धेरै गाग्री। कान्छी दिदीलाई अचम्म लाग्यो। त्यस आइमाई पछिल्तिर फर्केर बसेको हुनाले कान्छी दिदीले त्यस आइमाई को होला भनेर अनुमान लगाउन थालिन्। तर उनले त्यस्तो लामो र कालो कपाल भएको भर्खरकी तरुनी कसैलाई पनि चिनेकी थिएनन्। अचम्मित हुँदै कान्छी दिदीले सोधिन्, तपाईँलाई त मैले चिनिनँ नि। तर त्यस आइमाई अर्कोतिर फर्केर बसिरही, केही पनि जवाफ दिइन। त्यसपछि कान्छी दिदीको मनमा चिसो पस्यो, यो सबै गाग्री तपाईँकै हो? त्यसपछि पनि केही बेर जवाफ आएन, तर त्यस आइमाई भने काम्न पो थाली। धारोतिर फर्केर थरथर कामिरहेकी त्यस अन्जान आइमाई झट्ट कान्छी दिदीतिर फर्केर चिच्याई, तँलाई के मतलब? उसको अनुहार त डरलाग्दो भूत आइमाई पो रहेछ। तँलाई के मतलब? कान्छी दिदीको होस हवास उड्यो। उनले बोकेको गाग्री फालेर त्यहाँबाट कुलेलम ठोकिन्। पछि पछि तँलाई के मतलब, तँलाई के मतलब, तँलाई के मतलब भन्दै त्यस भूतले लखेटिरहेछ। कान्छी दिदी दौडेर घर अघिल्तिरको तुलसीको मठमा समातेर बसिन्। त्यसपछि मात्रै त्यस भूत आइमाई बिलाएर गइरे। त्यसपछि कान्छी दिदी नराम्रोसँग बिरामी परिन्। गाउँलेहरूले अनेक धामी झाँक्री र डाक्टर वैद्य सबै खालको उपचार गरे। महिना दिनभन्दा बढीको उपचारपछि बल्ल ती कान्छी दिदी तङ्ग्रिन् रे। यो कथा तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।